अब म मनुष्य जन्मको सार्थक बारे एउटा भजन गाएर आजको पुरुषोत्तमको विषयमा अब कथा अगाडि बढाउँला। एउटा भजन सबैले दोहोऱ्याउन सक्ने खालको छ, नेपाली भाषामा छ। नर तन धन अनमोल छ जगमा, नर तन धन अनमोल छ,
जगमा।
लागोस् निसदिन मन यो भजनमा, जाओस्
मन यो भजनमा
भजन, लागोस् निसदिन मन यो भजनमा,
लागोस् निसदिन मन यो भजनमा।
नर तन धन अनमोल छ जगमा। ताली। भजन प्रतापले परमपद पाई, भजन प्रताप
प्रतापले परमपद पाई,
सार्थक बनाउनु छ नर तनलाई,
सार्थक बनाउनु छ नर तनलाई।
नर तन धन अनमोल छ जगमा, नर तन आश्रय पाऊ चरण कमलको,
आश्रय पाऊ चरण कमलको,
छैन ठेगाना नश्वर शरीरको,
छैन ठेगाना नश्वर शरीरको,
छैन ठेगाना नश्वर शरीरको,
छैन ठेगाना नश्वर शरीरको।
नर तन धन अनमोल छ जगमा,
नर तन धन जगमा।
श्यामदास प्रभु, श्यामदास प्रभु, श्यामदास प्रभु
दर्शन दिनु हो,
दर्शन देऊ हे घट घट वासी,
दर्शन देऊ हे घट घट वासी।
श्यामदास प्रभु चरणको दासी,
श्यामदास चरणको दासी,
दर्शन देऊ हे घट घट वासी,
दर्शन देऊ हे घट घट वासी।
नर तन
नर तन
लागोस् निसदिन,
जागो निसदिन प्रभुको शरणमा,
लागोस् निसदिन मनको भजनमा,
लागोस् मन भजन मनको
बोल श्री कृष्ण कन्हैयालालको। बसौँ सबैजना। यहाँ कविले के लेख्नुभयो? नेपाली भाषाको भजन हो। नर तन धन अनमोल छ जगमा, मनुष्य चोला जगतमा अनमोल छ त भन्नुभयो। मान्छे बेच्न राखेको छ कतै बजारमा, अनि मान्छेको मोल यति हुन त हाम्रा देशका नेताहरूले बेचेरै भन्छन् है समाचारमा चाहिँ।
भुटानी शरणार्थीहरूलाई बेचे भन्ने आएको छ नि। तर कति रुपियाँ किलो बिक्छ मान्छे भन्ने चाहिँ छ त? कति रुपियाँ किलो बिक्ला? मासु खानेहरूलाई मासुको मूल्य थाहा छ, अनि जग्गाको मूल्य थाहा छ, भाँडाकुँडाको सुन चाँदीको हिरामोतीको मूल्य थाहा छ, मान्छे मूल्य थाहा छ, कति रुपियाँ किलो बिक्ला? तर अनमोल भनेको छ नि त, फेरि बिक्री गरे नि होइन, अनमोल पनि भनेको छ। कुन बेला अनमोल? दोहोऱ्याएर आमाको गर्भमा आउने काम बन्द गर्यो भने अनमोल, फेरि जन्माउनु फेरि मर्नु मूल्यमा आइहाल्यो नि। हो, कुनै पनि देवी देवताको भक्ति गर्नु गल्ती होइन, चाहे एकादशी गर, चाहे रामको भक्ति, चाहे शिवको भक्ति, चाहे नारायणको भक्ति, भक्ति गर्नु गल्ती हुँदै होइन। पुग्या पनि जिन्दगी हुँदै होइन, नपुग्दैमा जिन्दगीभरि यत्तिकै मर्ने कि पुग्ने पनि खोज्ने, त्यही कुरो बाँकी हो शङ्कराचार्यको भनाइ। केवल स्वर्ग पनि नाश हुन्छ, वैकुण्ठ नाश हुन्छ, शिवको नाश हुन्छ, नारायणको लोक नाश हुन्छ, महाप्रलयमा महाशून्यसम्म नाश हुन्छ। अहिलेसम्म भक्ति गरेर नाशभित्रको गरेको छ। अनि नाशभित्र भक्ति गरेर तत्त्व पाइयो त कसले भनेको? शङ्कराचार्यजीले। कुनैले भक्ति गरेर तत्त्व पाएन नै, तत्त्व पाएन पानी मात्रै घिउ खोजे जस्तो भयो, दही नै मात्रै घिउ पाइन्छ। यसको तात्पर्य दोहोऱ्याएर आमाको गर्भको पीडासम्म आत्मा आउनु हुँदैन। त्यो ठाउँ गीतामा दुई ठाउँ लेखेको छ। त्यही भएर गीता पढ्ने मात्रै होइन, रस बुझ्नुपर्छ भनेको अर्थ। 8 अध्याय गीतामा एउटा श्लोक छ, 15 अध्यायमा एउटा श्लोक छ। त्यहाँ के भनेको छ भने, हे अर्जुन, एक दिन यो आत्माले जहाँ गएर टुङ्गो लागेर कहिल्यै पनि नफर्किने ठाउँ कसरी खोज्छ भने त्यो दिव्य परमधाममा छ। मेरो शरीरको आत्मा पनि मैले त्यही धाममा पुर्याउनु पर्छ। गीता भन्नेलाई नै जानुपर्छ नि त्यहाँ। गीता भन्ने चाहिँ अविनाशी होइन रहेछ नि, ऊ पनि जानुपर्छ। यसको श्लोक भनौँला म। यम प्राप्यम न निवर्तन्ते तद्धाम परमं मम। अर्जुन, जुन धाम प्राप्त गरेपछि फर्केर आउनु भयो त्यो धाम चाहिँ मेरो पनि आत्मा पुर्याउने धाम हो है। यो 8 अध्यायमा। अनि 15 अध्यायमा चाहिँ के भनेको छ भन्दा, अर्जुन, मेरो आत्मा पुर्याउने धाम कस्तो छ भने त्यहाँ सूर्यले तातो रात दिनै सक्दैन, चन्द्रमाले उज्यालो दिनै सक्दैन, आगाले तातो दिनै सक्दैन, त्यहाँ कुनै पीडाले सताउँदैन। मेरो आत्मा त्यहाँ पुर्याउनुपर्छ अर्जुन। न तद् भास्यते सूर्य न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। मेरो पनि धाम आत्मा पुर्याउने धाम त्यहाँ छ। अर्को वेदमा के लेखेको छ सुन्नुहोस्। वेदमा यत्र न सूर्य तपति, यत्र न चन्द्रमा भाति, यत्र न नाग्निर्दहति, यत्र न मृत्यु प्रविशन्ति, यत्र न दुखानि। अथर्ववेदको सूत्रमा जुन दिव्य धाममा सूर्यले तातो पार्न सक्दैन, चन्द्रमाले उज्यालो दिन सक्दैन, आगाले तातो दिन सक्दैन, मृत्युले प्रवेशै गर्दैन, त्यो चाहिँ आत्मा पुर्याउने देश हो। अरू त नाशवान हो, त्यो चाहिँ आत्मा पुर्याउने देश हो। त्यो कुरो गीता भन्नेवालालाई पनि त्यो गहिराई अझै पुगेको रहेनछ। हजुरहरूले महाभारत कतिको पढ्ने गरेको छ? महाभारतको अनुगीता पढ्नु होला है। मैले भनेको ठाउँमा जो म भन्दछु, मैले अध्ययन गरेको त्यही हेर्नु अनुगीता। महाभारतको युद्ध सकियो, अनि त्यहाँ दुर्योधन पनि मृत्यु नभएसम्म महाभारत युद्ध सकिनेवाला थिएन। दुर्योधनको पनि मृत्यु भयो। अनि कौरवले लुटेको राज्य पाण्डवले फिर्ता पाए। द्रौपदीको केस पनि, खोला केस पनि बाँधियो। अब आफ्नो हातमा राज्य फिर्ता आएपछि त्यो दिनको खुसियाली अर्जुनलाई कुनै सीमा रहेन अरे। मेरो गुमेको राज्य पनि आयो, शत्रु विपक्षका आफ्नै वंश पनि सकिए, आज म सन्तुष्ट छु, आनन्द छु। यो दिनको हर्ष भनेर साध्य छैन कृष्ण, एउटा कुरो तपाईँलाई म सोध्दछु। हजुरले सुनाएको अनमोल गीता ज्ञान सुन्दै सुन्दै गए, तर मेरो त्यो बेलामा अवस्था के थियो? दाजुभाइसँग युद्ध, गुरुसँग युद्ध, कुलगुरुसँग युद्ध, मावलीसँग युद्ध, ससुरालीसँग युद्ध, बन्धुबान्धवसँग युद्ध, त्यो आफन्तलाई मारेर राज्य लिनुपर्ने युद्धको चिन्तामा हजुरले दिएको अनमोल ज्ञान मैले लिनै सकिनँ।
अहिले मेरो फुर्सदको बेला छ, किनभने राज्य पनि वापस आयो, शत्रु पनि सकिए, योभन्दा खुसीको दिन अर्को कुनै आउँदैन। अब दोहोऱ्याएर फेरि गीता मलाई सुनाउनुहोस् भने अब अर्जुनले दोहोऱ्याएर सुनाउनुहोस्, फेरि सुन्छु। स्याबास अर्जुन, तिम्रो बुद्धिको म ठुलो प्रशंसा गर्छु। तिम्रो बुद्धि मैले के अनुभव गरेँ भने अर्जुन, थाक्न आँटेको गाईलाई खाँचामा बाछाले धेरै बेर ढम्का मार्यो भने त्यो गाई पग्रिन्छ। थाक्न आँटेको छ गाई, तर बाछाले धेरै बेर ढम्का मार्यो भने त्यो गाई पग्रिन्छ। त्यस्तै तिमी छिटो गाईलाई पगार्ने बाछो जस्तै ज्ञान पगार्ने महान शूद्र तिमी रहेछौ। हे अर्जुन, तिम्रो बुद्धिलाई म धेरै प्रशंसा गर्छु, तर जतिखेर मैले अविनाशी दिव्य ज्ञान तिमीलाई मैले सुनाएको थिएँ त्यो बेला मेरो शरीर मात्रै थियो। म भित्रबाट त्यो अनमोल ज्ञान दिने पुरुष त अर्कै पो थियो त अर्जुन, अर्कै थियो। जब महाभारतको युद्ध सकियो त्यो शक्ति मबाट फिर्ता भयो। अब म शरीर चाहिँ तिम्रो रथ हाँक्दैछु, तर गीताको अनमोल पुरुषोत्तम योगको ज्ञान सुनाउनेवाला पुरुष त मेरो हृदयमा बसेर मलाई मुख मात्रै मेरो खोलाएको भनेको परब्रह्मले थियो। त्यो परब्रह्म निस्कने आयो त म शरीर मात्रै छु अर्जुन, अब म भन्न सक्दिनँ। श्लोक सुन्नुहोस् है महाभारतको। कृष्णले गीता भने त भनियो नि, भेद त खोलिया छैन नि कसैले। त्यहाँ के लेखेको छ? अर्जुन, म शरीरमा, मेरा शरीरमा को बसेर त्यो अनमोल ज्ञान गीता सुनायो भने परमिहि ब्रह्म कथित योग युक्तेन चेतसा परमी ब्रह्म योग युक्तेन तन्मया। परब्रह्म मेरा हृदयमा बसेर मलाई चेतनमा पक्का बनाएर उहाँका मुखले खोलेको रहेछ। शरीर चाहिँ मेरो थियो भन्नेवाला परब्रह्म मेरा भित्र अर्कै थिए। अहिले त्यो परब्रह्म मसँग छैन, म त तिम्रो सारथी मात्रै छु, अब सुनाउन सक्दिनँ भन्ने बित्तिकै गीता भन्ने पुरुषभित्र को रहेछ त? अब सम्झिनुहोस् है, अझै पत्यार लाग्दैन भने सुन्नुहोस्। सुखदेव मुनिले भागवत सुनाउनु भयो राजा परीक्षितलाई। सुखदेव मुनिले सुनाएको होइन नि, फेरि त्यो पनि ध्यान दिनुपर्छ। कसले सुनाएको? सुखदेव मुनि गोलोक धामका भगवान गोलोकवासीका अंशावतार। अनि सुखदेव मुनि चाहिँ गोलोक धाममा राधाले पालेकी सुगा, राधाको काखमा बसेर राधाबाट गुणगान, कृष्णको गुणगान सुन्नेवाली सुगा। गोलोकको प्रतिबिम्ब जब संसार बन्यो तब त्यो सुगा सुगाकै रूपमा अमर कथा शिवजीले पार्वतीलाई सुनाउने बेलामा रुखको टोड्कामा फुलको रूपमा बसेर सुनेको थियो त्यो सुगाले। त्यही सुगापछि सुखदेव मुनि भए। अनि सुखदेवको इष्टको हुँदा राधा, श्री राधे भन्दा 6 महिना समाधि लाग्थ्यो सुखदेव मुनिको। राजा परीक्षितलाई त 7 दिनमा तक्षकले डसेर भन्ने श्राप परेको छ। अब त्यहाँ राधा सम्झ्यौँ भने ध्यानमा बसिन्छ, परीक्षितलाई कसैले ज्ञान सुनाउँदैन। राधालाई चाहिँ कसरी राखेको छ सुखदेव मुनिले भागवतमा भने, भागवत पढेका पण्डितहरूलाई नि सोध्नु होला नि, मैले मात्रै भने नपत्याउनु, किनभने भागवतमा नारायणलाई पनि नारायणोवाच, शिवजीलाई शिववाच, व्यासलाई व्यासोवाच, राजालाई राजोवाच, सुखदेवका अगाडि चाहिँ श्री सुखवाच छ। श्री भनेकी राधा। अनि द्वादश स्कन्ध सबको 5 अध्यायसम्म भागवतमा राधा शब्द आउँदैन। किन भन्दा राधा शब्द 6 महिना ध्यान बस्नुपर्छ, परीक्षितलाई 7 दिनमा ज्ञान सुनाइसक्नुपर्छ। अनि राधालाई हृदयमा राखेर सुखदेवले कथा सुनाएको। शरीर चाहिँ सुखदेवको, ज्ञान सुनाउनेवाला राधा। यो सम्झिनुहोस् अनि सोध्नु पण्डितहरूलाई। त्यसै गरी अब परब्रह्म तपाईँ हामी सबैका हृदयमा परब्रह्मको आत्मा बसेको छ। त्यो आत्मा परब्रह्मको अंश हो। अनि तपाईँ हामी आत्माको मूल परमात्माको चेष्टा नखोजेर हामी भगवान्ले भने जस्तै गरी देवी देवतामा मात्रै भर परेका छौँ। भगवान कृष्णले गीतामा भन्नुभयो देवी देवता भज्न नहुने होइन, देवी देवता भजेर आत्मा तर्ने पनि होइन भनेको त खोइ पढ्या त।
हेर्नुहोस् त नवद्य गीतामा, यान्ति देवव्रता देवान पितृयान्ति पितृव्रता भूत्यन्ति यान्ति भूत्यन्ति यान्ति मध्यन्ति रूपीमा। अर्जुन देवी देवताको भर पर्ने देवलोकसम्म जान्छ, पितृको पितृलोक जान्छ, भूत प्रेत भूतलोकमा जान्छ, तर परमात्मा नभजी आत्ममोक्ष चाहिँ हुँदैन। त्यो चाहिँ श्लोक किन बिर्स्यो? हो, भज्न पाइन्छ, हुन्छ, तर आत्मा परमात्माको सम्बन्ध त खोजेको छैन नि। हो, यसै गरी केवल आत्माको नाता परमात्मासँग छ, देहको नाता देवतासँग छ। यो वेदमा लेखेको छ। आँखाको सम्बन्ध सूर्यसँग, कानको सम्बन्ध दिक्पाल देवतासँग, नाकको सम्बन्ध अश्विनी कुमारसँग, छालाको सम्बन्ध वायु देवतासँग, मुखको सम्बन्ध अग्नि देवतासँग, दाँतको सम्बन्ध यमराजसँग, जिब्राको सम्बन्ध वरुणदेवसँग, हातको सम्बन्ध इन्द्रसँग, मनको सम्बन्ध चन्द्रमासँग, बुद्धिको सम्बन्ध ब्रह्माजीसँग, पेटको सम्बन्ध क्षुधादेवसँग, गुदाको सम्बन्ध गणेश र रुद्रसँग, उपस्थको सम्बन्ध प्रजापतिसँग, पाउको सम्बन्ध विष्णुसँग, आत्माको सम्बन्ध परमात्मासँग। अब आफै विचार गर्नुहोस्, आत्माको नाता कोसँग जोड्नुपर्छ? देवी देवता मित्र हुन्, मित्रलाई हेला गर्न पाइँदैन। विवाह गरेर ल्याएकी दुलही घरभित्र ल्याइयो नि नयाँ वधु आउने बित्तिकै ससुरालाई हात जोडेर उनले ढोगिहाल्नुपर्छ, जेठाजुलाई पनि, देवरलाई पनि, पाहुनालाई पनि। लुगा धोइदिन मिल्छ त्यसले, भोजन बनाएर खान दिन मिल्छ, बेड बिस्तारा सजाइदिन मिल्छ। ती दुलहीले तिनवटा कुरा कदापि भुल्नु हुँदैन। के तिनवटा कुरा? सबैका थालमा खानु हुँदैन, सबैका बिस्तारामा जानु हुँदैन, सबैका गोडा ढोग्नु हुँदैन। त्यो चाहिँ पतिको मात्रै अधिकार छ। अब के बुझ्नुभयो? मान्न सबैलाई मिल्यो, ढोग्न चाहिँ सिन्दुर हाल्नेलाई हो कि होइन? जुठो खाने सिन्दुर हाल्नेको थाला हो नि, बिस्तारामा सिन्दुर हाल्नेको थालमा हो नि। हो, अब मान्ने सबै देवतालाई, भज्ने परमात्मालाई। तपाईँ हाम्रो भजाइ त खिचडी भएको छ, कसलाई भज्ने कसलाई नभज्ने, को इष्ट को मित्र थाहा नै छैन। हेरिबक्स गर्भगीता हेर्नुपर्छ यो कुरा हेर्नलाई। केवल देवी देवताको निन्दा गरियो भने, वैष्णवको निन्दा गरियो भने, धर्मको निन्दा गरियो भने जन्म जन्म सुँगुर हुनुपर्छ भनेको छ भगवान कृष्णले। देवनिन्दा, ब्रह्मनिन्दा, धर्मनिन्दा त त्यही भन्छ। ते पापेन भोपार्थ जन्म र सुकरो भवेत् भनेको छ, सुँगुर होइन्छ अरे। अब निन्दा गर्न थाल्यो भने त सुँगुर हुन्छ, फेरि तर्नु छ, सुँगुर भनेर त फोहोर खानीमा गइन्छ फेरि। हो, त्यो प्रकारले निन्दा गर्ने गर्न पाइँदैन, सबैलाई श्रीमान भन्न पनि पाइँदैन। सिन्दुर हाल्ने चाहिँ इष्ट हो, ससुरा देउरा गाउँले पाउनु चाहिँ मित्र हुन्। त्यसै गरी परब्रह्म परमात्मा सबैको इष्ट हो, देवी देवता सबैको मित्र हो। अनि मित्र र इष्टलाई एकै त हो नि, जुन भजनी के भएर भजनी त हो नि, कसले कर लागेको छ र भन्नु भन्दा भजे के भयो नभजे के भयो, सबै एकै हो भन्यो भने ब्राह्मण मारेको हत्या लाग्छ भन्नुभयो व्यासले। अनि हो रहेछ, पाइयो सुख। परमात्मालाई र देवी देवतालाई एकै त हो नि भन्यो भने ब्राह्मण हत्या गरेको पाप लाग्छ भनेको छ। ब्रह्म वैवर्त पुराणमा है, बनाउने होइन। के भनेको छ? सर्वे स्वरे स्वरे कृष्णे सर्व कारण कारणे सर्वाध्ये सर्वदेवानां शिवं सर्वन्त्रात्मनः माया अनेक रूपेण व्यापक एव हि निर्गुणे करोत्यनुसमुतम ब्रह्म हत्या लभेन्दु छ। ईश्वरको नि ईश्वर कृष्ण हो, सबैले आत्मजिम्मा लाउने पुरुष पनि कृष्ण हो। त्यो कृष्णलाई र अरू देवतालाई एकै हो भन्यो भने ब्रह्म हत्या गरेको पाप लाग्छ भनेर लेख्नुभयो व्यासले। इन्द्रले विश्वरूप नाम गरेका ब्राह्मणलाई गुरु बनाएर ल्याएका थिए त्वष्टाका पुत्रलाई। अनि उनले दानवलाई आहुति दिए भनेर इन्द्रले विश्वरूपलाई मारे। विश्वरूपलाई मारेको ब्रह्म हत्याले 1000 वर्ष ब्रह्मनालमा लुकेर बसे। सची इन्द्राणीले अश्वमेध गरेपछि बल्ल फर्केर आए। त्यहाँबाट त्यो पापले भदभदी पोलेर इन्द्र बस्न सकेनन्। ब्रह्माजीलाई गएर पुकार गरे, मैले ब्राह्मण मारेको हत्या गर्दा मलाई ब्रह्म हत्याले पोल्यो, के गरौँ भन्दा त्यसो भए तिम्रो ब्रह्म हत्याको पाप म 4 ठाउँमा भाग लाएर बाँडिदिन्छु, तिमी देवताका राजा हौ, तिमीलाई हल्का बनाइदिन्छु भन्नुभयो ब्रह्माजीले। त्यो इन्द्रले ब्रह्म हत्या गरेको पाप कहाँ कहाँ बाँडियो? मरुभूमिको माटो जो झारपात उम्रिँदैन त्यो माटोमा एक भाग, यो भागवतमा लेखेको छ है षष्ठम स्कन्धमा। यसै गरी नारीहरूको महिनावारी रजस्वला, त्यो रजस्वलामा एक भाग, हेर्नुहोस् है, इन्द्रले ब्राह्मण मारेको हत्याको भाग लगाइदिएको ब्रह्माजीले। अर्को समुद्रको फिज, समुद्रमा बाढी आएको बेला फिज गुजुच्च उठ्छ नि, एक भाग त्यहाँ, एक भाग कहाँ? रुखको चोपमा, रुखबाट चोप आउँछ नि, त्यो चार ठाउँमा इन्द्रले ब्राह्मण मारेको हत्या बाँडेको। भनेपछि इन्द्रले त ब्रह्म हत्या कटाउन सकेनन् भने हामीले एकै हो भनेर ब्रह्म हत्या बोक्ने त कि पवित्र भएर तर्न खोज्ने? यो कुरालाई प्रमाण मैले दिन खोजेको हेर्नुहोस् है। त्यस कारणले मान्ने सबै देवी देवतालाई भजनी परब्रह्मलाई, अनि मात्रै इष्ट र मित्रको भेद खुल्छ। हो, भजनी परब्रह्मलाई, मान्ने देवी देवतालाई। कसलाई भजे फेरि दोहोऱ्याएर दुःखमा आउनु पर्दैन भन्दा नारायण भगवान्ले भन्नुभएको छ। हामीले भनेको मान्नु पर्दैन, किनभने हामीले पुराण बनाएकै होइन, पढे मात्रै हो। हो, नारायणले के भन्नुभएको छ भने यस धरतीमा जन्मेर आत्मालाई मोक्ष गराउन चाहन्छ कुनै दुनियाँले भने एउटै मात्र उपाय छ भन्नुहुन्छ। कहाँ? देवी भागवतको नवम स्कन्धको 29 अध्यायको 37 श्लोकमा हेर्नु होला, म यहाँ श्लोक भनिदिन्छु। नास्ति कृष्णात् परो धर्म मन्त्रो नास्ति च तत्पर स्थितिर्न भक्ति च तन्नाम धाम भएसी। हे नारद, धरतीमा जन्मेपछि कृष्ण धर्म र कृष्ण मन्त्रभन्दा बाहेक अरू कुनै पनि मन्त्रले आत्माको तरनतारन कहिल्यै हुँदैन है। नारायणले भनेको देवी देवता भज्न नहुने होइन, पुग्ने पनि होइन। तपाईँ हामी त देवी देवताहरू छोडेर अगाडि बढेकै छैन, अनि ईश्वर परमेश्वरबाट नागेर गएकै छैन, थाहा नै छैन। अब पद्मपुराणले कतिसम्म प्रमाण दिएको छ भनिबक्सिन्छ भने वेद पाठ सहस्राणी प्रदक्षिणी भूमि शतम। खुब ध्यान दिएर सुन्नुहोस् श्लोकको अर्थलाई। 1000 पल्ट वेद पाठ गर्नु अरे वेद पाठ सहस्राणी 1000 पल्ट वेद पढ्नु। अनि यो पृथ्वी 50 करोड योजनले बनेको छ। 50 करोड योजनले बनेको पृथ्वीलाई 100 पल्ट पैदल यात्रा गरेर परिक्रमा गर्नु सकिएला? 20 कोस पनि हिँड्न सकिँदैन दिनमा। 50 करोड योजनले बनेको पृथ्वीलाई 100 पल्ट परिक्रमा गर्नु भने कति हजार वर्ष लाग्ला? सकिएला? सकिँदैन। त्यो गर्न सकिएन भने कृष्ण नाम जपस्या छ नार्दी कलाम नार्दी षोडशी। एकपल्ट कृष्णको नाम जप्यो भने 1000 वेद पाठ गरेको फलभन्दा पनि बढी, 100 पल्ट पृथ्वीको परिक्रमा गरेको भन्दा बढी फल पाउने चाहिँ कृष्ण नाम हो, पद्मपुराण। अब त्यो कृष्णको महिमाको विषय यो पुरुषोत्तम योगमा के छ अब ध्यानले सुन्नुहोस्। हिजो मैले मर्यादा पुरुषोत्तम रामको विषयमा सुनाएँ, आज कृष्णको विषयमा। त्यो कृष्णको विषयमा पनि के छ भन्दा अक्षर ब्रह्मले पनि मानेको भगवान कृष्णले गीतामा भनेको अक्षरातीत धाममा रहेको पुरुषोत्तम श्री कृष्ण।
यता बस्नु मिल्छ क्या?
यो पुरुषोत्तम महिनामा गोलोकवासी कृष्णको मात्रै व्याख्या हुन्छ।
ए यता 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 बस्नु अरुण सर।
गोलोकवासी कृष्णको पुरुषोत्तम महिमा महिना सुन्नु होला।
ठाउँ छ क्या त्यहाँ? यता जानु, यता
अहिले पुरुषोत्तम महिमा यहाँ गोलोकवासीको मात्रै बयान हुन्छ। अब गोलोकवासीले नि भजेको जो परब्रह्म पुरुषोत्तम छ त्यसको चाहिँ व्याख्या तारतम्य ज्ञानबाट हुन्छ।
यहाँ बस्ने, यहाँ।
हेर्नुहोस् है, अब म त्यस विषयको व्याख्या
यो हजुर म आफैलाई छु।
तेस्रा पुरुषोत्तमको विषयमा म सुनाउँदैछु।
ल हुन्छ।
नारायण आदि जीवन्ता सृष्टि मोहावदस्थिता मोहात पर अक्षर ब्रह्म तत्पर पुरुषोत्तम। नारायण आदि गरिएका जति पनि जीवहरू छन् पृथ्वीमा सबै मोहभित्रै अवस्थित छन्। मोह तत्त्वभन्दा पर अक्षर ब्रह्मको धाम छ, त्योभन्दा पर पुरुषोत्तमको धाम छ है भनेर नारायण उपनिषदमा लेखेको छ। यही कारणले गीता 15 अध्यायको 18वां श्लोकमा पनि यस्मात् क्षरमतीतोऽहम् अक्षरातिमिच्छोत्तम अतोस्मि लोके च वेदे च प्रथित पुरुषोत्तम। हे अर्जुन, अक्षरभन्दा पारि पनि अक्षरातीत धाममा लोक र वेदले पुरुषोत्तम नाम गरेको एउटा दिव्य पुरुष छ, त्यसलाई चाहिँ तिमीले आत्माको मालिक पुरुषोत्तम भनेर सम्झ है भनेको छ। त्यो प्राप्त नगरिकन तपाईँ हामीलाई करोडौँ वर्षपछि पनि त्यो प्राप्त नगरिकन सुखै छैन। तपाईँ हामीलाई मन चाहे लागोस् या नलागोस्, क्रममुक्ति र सद्यमुक्ति दुईटा बाटो बताउँछ वेदान्तले। वेदान्तले बताउने क्रममुक्ति र सद्यमुक्ति भनेको यो वेदको एउटा सूत्रले तपाईँलाई छिटो बुझ्ने बनाइदिन्छ। कसरी? आकाशबाट परेको पानी बग्दै बग्दै समुद्रमा जान्छ। त्यो पानी कहाँ थियो र? समुद्रको पानी सूर्यको बाफले तानेर माथि लगेको थियो, त्यही बादलले फिल्टर गरेर पर बर्साइदियो। त्यो पानी फेरि बगेर कहाँ जान्छ? समुद्रमा जान्छ। आकाशात पतितम तोयम यथा गच्छन्ति सागरा सर्वदेव नमस्कारम केशव प्रति गच्छति। जसरी आकाशबाट झरेको पानी बग्दै समुद्रमा जान्छ, त्यसरी जुनसुकै देवताको भक्ति गरे पनि एक दिन श्रीकृष्णको पासमा जान्छ है त्यो भक्ति।